किन हो?
कपाल बोरीलाई कोरेर कपाल
तो लिएर आउनुहोस् न अङ्कल।
बाबाको मायाले बोरीलाई बाबाको मायाले।
अब यहाँले तिलहरी लाउनु भएको छ, कानमा मडौरी पनि लाउनु भएको छ, नाकमा फुली छ होइन, पुरानो मान्छे। पहिलाको दुःख र अहिलेको काम गराइ, अहिलेको गाउँको सुख, अहिले त यातायात गाडी पनि चलेछन्, पहिला र अहिलेमा कस्तो फरक छ?
ओहो हजुर, धेरै धेरै सुख छ। रातभरि हामीले धातो पिस्थ्यौँ, के अरे 5-6 महिना 6-7 महिना छोरछोरी हुन्थे, बिहानभरि रोटी बनाएर कोदो पिसेर एक घन्टा रोटी कलो पुजाउँथ्यौँ। अहिले त हाम्रो त फेरि दाल र भात खुसी भएर खाएका छौँ, 24 घन्टा चिया खाछौँ, हाम्रो आज सुतेका छौँ, घर घरै पानी आएको छ। यो सुख त हुँदैछ, अझ हामीले अझ सुख खोज्छौँ, अझै सुख खोज्छौँ आत्माले।
आलुको नास्ता
आलुमा तेल हालेर उसिन्छन्,
तेल डढ्दैन भनेर बाँचे भेट मरे त हरायो। गाली खिच्ने
यो हामीले कोदो रोप्ने अघिदेखि के चाल गर्नुभएको छ, कुनै यस्तो पुर्खाहरूले गरेको काम। यो झार रोपेर पहिला यो गेडो छर्ने, फेरि झार यस्तो हुने, फेरि यो झार रोपेर फेरि यसैले यो मान्छेको परानी स्वर यो मान्छे पाल्ने यस्तो बनाएका होछन्। बाबुबाजेले के गरेका यो दुःख यही गर्दैछौँ। हामीलाई यही खुसी लाग्दछ यो ठाउँको। डेला घाँस पनि यही रमाइलो हुन्छ भनेर खान चाहना नभए पनि खान असाध्यै चाहना मिठो रमाइलो लाग्छ। भन्न त आइसरबाट बिहे नराख्यौँ कि हामीले कोदो रोप्न सक्दैनौँ पनि भन्दैछौँ, तर यो गर्नुपर्ने पनि भन्दैछौँ।
आलु सेकेन्ड अगाउनु नै त आलुबारीमा आउनु
फेरि उसिनामा
हामीले भर्खर खाएका, हामीले यिनै अचार खायौँ, यिनै तरकारी खाइयो। सबै बाँसा बस्ने सारी बोल्छन् एकैचोटि।
हाम्रो बुढी बस भन्दा थुचुक्क बस्छ। तपाईँले कहाँ जाने हो र? यो पाटो
आफ्नो अंश।
मेरो नाम दिलमाया अर्याल हो।
मेरो नाम दीपक अर्याल हो। हामी चाहिँ यो कोदो रोपाइमा ल हेर्नुहोस्, अब यो
स्याहार गर्छौँ सर, कोदो रोप्छौँ। अब हाम्रो कृषक पनि हो, हामी टिचर पनि हो।
अन्त अब यिनीहरूको ब्याङ्क खाता मस्ती हुनुपर्छ पैसा। यिनै बुढाबुढी आलु बेच्ने यिनै
खेतारी पछि पछि उठेर खन्छु पनि सर मैले।
अझै पनि थोरै भएको छ, केही माग्न छ भने माग्नुहोस्।
गाउँले पेसेवर टिचर शिक्षक भएको नाताले हामी पढाउने सवालमा स्कुल जान्छौँ, तर घर यहाँ भएको भएर अब यो बारीलाई, खेतलाई, पाटालाई बाँझो रहोस् भन्ने हाम्रो मान्यता छैन र हामी जागिर गर्छौँ भनेर त्यसैमै हामीले ज्यान पालौँ, त्यसले पुग्छ भन्ने मनस्थितिमा पनि नभएको भएर हामीले बा बुढोबा हजुरआमाहरूले हिजोदेखि गर्दै आउनुभएको पेसालाई
अरूभन्दा यस्तो सर, हामीले अर्ग्यानिक खानु, औषधि राखेका बाहिरी देशहरूबाट मगाएर खानभन्दा घरमै उब्जानी गरेको, औषधिहरू नछरेको, घरमा हाम्रो टन्न टनेल छ, टमाटर फलिहान, खुर्सानी फलिहान।
सबै हामी नेपाली किसानी हौँ। हामीलाई यो दुःख नगरी खानु छैन, दुःख गर्छौँ, धान रोप्छौँ, कोदो रोप्छौँ, मकै रोप्छौँ। हामीले अब मकै स्याहार्ने बेला भएपछि हामीलाई 6 महिना लाग्छ।
नुन खुर्सानी पिसेर ल्याइदिए।
तिम्रो हाल खुर्सानी
रोटी अचार खाने भए छ खाने।
आलु हो खाने चिया पनि बनाउन पायो भने त म गएर कि जान सही भाउजू। अब चासा पकाउनुहोस्, आलु ल्याउनुहोस्, आउनुहोस् जानुहोस्। कुन्तीभरि बसाले सुकर कुन्ती
चिया पनि लिएर आउनु स्पेसल भाउजू।
कसले बाक्लो बाक्लो दुध हालेर बाला आज सन छोडो।
के गीत गाउने अब गीतै गाइन त।